पक्षघातको र हेमोफिलियाको औषधि ल्याउँदा चाहिँ यति धेरै समस्या भएको थिएन। पछि यो औषधि ल्याउने बेलामा चाहिँ अब यो सरकारले सिधै चाहिँ यो डोनर एजेन्सीसँग सम्झौता गर्ने कुरा स्वाभाविक भएन, समकक्षता मिलेन भन्ने कुरा आयो। पहिले मिलिरहेको थियो, फेरि पछि मिल्ने भन्ने कुरा आयो। के गर्ने त भन्दा चाहिँ तर डाइरेक्ट रिलिफ र सरकारसँग सिधै त्यो आउन सक्ने स्थितिका निम्ति पहिला हामीले प्रयास गऱ्यौँ। त्यो बाटो नहुने भएपछि अनि हामीले सुरेशजीलाई समात्यौँ। उहाँले पनि एकदमै धेरै मेहनत गर्नुभयो। वान हार्ट वर्ल्ड वाइड संस्थाको समन्वयमा डाइरेक्ट रिलिफले चाहिँ यो वान हार्ट वर्ल्ड वाइडलाई दिएको छ र वान हार्ट वर्ल्ड वाइडले हामीलाई दिएको छ। यो प्रोसेसबाट अब यसमा चाहिँ समाज कल्याण मन्त्रालय मार्फत काम गर्नुपर्ने रहेछ। त्यो काममा हामी सबै लाग्यौँ र चाहिँ यो 2-3 महिना अगाडि नै आउँछ भन्ने हामीलाई विश्वास थियो। पहिला बाल बालिकाको क्यान्सर 14 वर्ष मुनिको क्यान्सर उपचारको औषधि आएकै बेलामा यो आउँछ भनेर हामीले भनेका थियौँ। तर यसको प्रोसेस लम्बिएको कारणले अहिले मात्रै हामीले यो प्राप्त गर्ने स्थिति बनेको छ। यो पटकका लागि अघि भीम सरले भन्नुभएको त्यति मूल्य बराबरको त्यति औषधि हामीलाई प्राप्त भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई आवश्यकता अनुसार हामी औषधि दिन्छौँ र 5 वर्षसम्म दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा वान हार्ट वर्ल्ड वाइडले निरन्तर समन्वय गर्नेछ। हामी उहाँहरूको सम्पर्कमा रहेर यसलाई अझ व्यवस्थित आवश्यकता अनुसार अथवा अझ सूचीमा अझ थप्न सकिन्छ कि त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ। अब क्यान्सरको चाहिँ धेरै समस्याहरू छन्। औषधि महँगो छ, उपलब्ध हुँदैन, एकदम विपन्न नागरिकहरूलाई यो असाध्यै कठिन छ। त्यसैले हामीले क्यान्सरको उपचार हुने खास गरी Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Sushil Koirala cancer प्रखर cancer hospital, Bir hospital, Tesing hospital मुख्य गरी यिनै हुन्। यी हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन। राज्यको लगानी बिना नै हामीले नागरिकहरूलाई केही राहत पुर्याउने कोसिस गरेका छौँ। सूचीलाई थप गर्ने, व्यवस्थित गर्ने, अझ बढी राहत पुर्याउने अझै कोसिस गर्ने कुरा हामी राख्न चाहन्छौँ। अरू समस्याका औषधिहरू पनि हामीले चाहिँ थप ल्याउने कोसिस गर्नेछौँ। कतिपय कुराहरू जानकारी नभएर पनि नागरिकहरू सुशिक्षित नहुनु भएको कारणले पनि सुविधा उपलब्ध हुँदाहुँदै प्राप्त हुने स्थिति बनिरहेको छैन।